Everyone, good morning, welcome and welcome back to my channel again. This is me, Aishwarya Tamang. अनि म चाहिँ भर्खर उठेको। आज चाहिँ खाजा पनि नबनाएको छु। खाजामा चाहिँ बाबाले मलाई आज वाइवाई बनाउनु भन्नुभयो। अनि अब चाहिँ म वाइवाई बनाउनु जान्छु किचनपट्टि। हेर्दै गर्नुहोस् होला मेरो भिडियो। यो चाहिँ हाम्रो नानी अहिले बाल विकास जान आँटेको छ। यहाँ आउनु अलिक छेउमा आउन। सबैजनालाई के भन्छ? साईराम। अन्त गुड मर्निङ। जोडले भन न अलि।
म त अब मन्दिर जानु आँटेको।
मन्दिरमा गएर के भन्छ?
साईराम भन्छु।
कसरी भन्छ?
साईराम।
त्यति हो? घुमेर ल्याइदियो त एकपल्ट, कस्तो राम्रो देख्छ। एसले बाई बाई भन्छ।
Bye bye.
अहिले भेटौँ ल भन।
अहिले भेटौँ ल। साईराम। अब म मन्दिर जान्छु। अब म गुरुआमालाई साईराम भन्छु। गुरु बाबालाई साईराम भन्छु। Bye bye.
So guys, मैले चाहिँ घर पनि सफा गरिसकेँ। अनि म किचनमा छु। किचनमा देखेर नै तपाईँले थाहा पाउनुभयो अब म के गर्न आँटेको भनेर। अनि म चाहिँ अब फेरि लन्च बनाउन आँटेको। 12 बजिसक्यो, ढिलो भयो आज त झन् काम गर्दा गर्दा। अनि एकछिनबाट भेट्छु लन्चहरू बनाइसकेर। गाइस, मैले चाहिँ भात पनि बसाएको छु। अन्त यहाँ गुन्द्रुकमा अलिकति आलु मिसाएको मिठो हुन्छ नि त, गुन्द्रुक र आलुको कम्बिनेसन रस चाहिँ मिठो हुन्छ। अन्त यो गुन्द्रुक चाहिँ हामीले फर्स्ट खान आँटेको, मिठो भएको छ। अन्त कस्तो हुन्छ, सुप त झन् मिठो हुन्छ ल रस। फर्स्ट खान आँटेको। अनि आज म तपाईँहरूलाई हाम्रो दोकान देखाउँछु ल। नुन सकिरहेको छ दोकानमा, नुन ल्याउनु जान्छु, त्यसो भए म तपाईँहरूलाई दोकान देखाउँछु, हेर्दै गर्नुहोस्। म चाहिँ तपाईँहरूलाई दोकान देखाउँछु भनेर गएको थिएँ, तर दोकानको अगाडि पुरा मान्छे बसिरहेको रहेछ होइन। मलाई चाहिँ पुरा अप्ठ्यारो लाग्यो, लाज लाग्यो कि, अन्त चाहिँ नभनी आएँ, भिडियो नदेखाइ। अहिले एकछिनबाट देखाउँछु नि, अहिले कति बेला हुन्छ। बाहिर हाम्रो चाहिँ त्यहाँ दोकान बाहिरतिर पुरा मान्छेहरू आइरहेको हुन्छ नि त, फेरि अप्ठ्यारो लाग्छ म त भिडियो बनाउनु कि। अन्त चाहिँ अब म खाना बनाउनुपट्टि लागेको, अब खाना बनाइसकेर खाइसकेर भेट्छु होला। त्यतिन्जेलसम्म बाई बाई। गाइस, हाम्रो बाबाले चाहिँ नि यस्तो मिठाईहरू पुरा खान्छ कि ऊ अहिले चाहिँ यहाँनिर ऊ दही मिस्टी, दही अलग्गै मिस्टी अलग्गै बनाएर खानु हुँदैछ यहाँनिर। मिठो पुरा खानु मनपर्छ यस्तो भन्नु नि यहाँनिर।
यस्तो खानु अति नै मिठो हो खानेकुरो। हाम्रो घरमा कसैले पनि खाँदैन, म मात्रै हो यो खाने।
यस्तोहरू पुरा थुप्रिरहेको हुन्छ, तर हामी यादै हुँदैन। अन्त बाबाले चाहिँ काप्रा कुप्रुक पारिदिइहाल्नुहुन्छ।
यो चाहिँ मेरो हो, फेभरेट हो दही मिस्टी। खोकीलाई त झन् दामी यो दबाई हो।
रातभरि खोक्छ खोक्छ, अन्त यस्तो खानु। सो गाइस, मैले चाहिँ अघि तपाईँहरूलाई हाम्रो दोकानको भिडियो, दोकान देखाउँछु भनेर भनेको थिएँ, अघि चाहिँ देखाउनु पाइनँ। अब चाहिँ म तपाईँहरूलाई दोकान देखाउँछु, दोकान देखाउन लान्छु। हाम्रो चाहिँ घरकै अगाडि रोड भएको कारणले चाहिँ धुलो कति उड्छ। हजुर, हजुर, जानुभयो त। यहाँनिर चाहिँ छ हाम्रो अमर दादा। हेलो गाइस भनिदिनुहोस् न। अमर दादाको जग्गा त जहिले पनि बारीमै हुन्छ। म यहाँ दोकान देखाउनु लगेको हाम्रो। यो चाहिँ हाम्रो सानो बडे दोकान हो। दोकानमा चाहिँ यस्तो छ। हाम्रो दोकानमा चाहिँ सबै कुरा पाउँछ है। यत्रो छ सानो बडे, बाबाले चलाउनुहुन्छ। हाम्रो दोकानमा चाहिँ के के पाउँछ भन्दाखेरि चिकन पनि एभाइलेबल हुन्छ होइन, चिकन पनि बेच्नुहुन्छ बाबाले। अन्त चाहिएको सामानहरू चाहिँ प्रायः जसो सबै पाउँछ। अनि सानो बडे छ हाम्रो दोकान चाहिँ। बाहिरतिर मान्छे हेर्दैछ सबैजना। अनि यही हो हाम्रो दोकान, यति नै हो, सानो बडे। हाम्रो दोकानमा आइदिनुहोस् होला, सामानहरू किनिदिनुहोस् होला। यो दोकान चाहिँ बाबाले चलाउनुहुन्छ। म चाहिँ कोही बेला बाबा या आमा नहुँदा मात्रै आउने गर्छु, त्यस्तो याद हुँदैन मलाई। अरू सामान त याद हुन्छ, तर चिकनहरू कसरी बेच्छ याद छ, चिकन पनि कसरी बेच्छ, तर त्यस्तो त्यो वेटमा उयोहरू गर्नै आउँदैन नि त, त्यही भएर। सो यति नै हो हाम्रो दोकान, सानो बडे। कस्तो लाग्यो हाम्रो दोकान? गाइस, म आउँदै थिएँ होइन, हेर्नुहोस् न कस्तो मजाले यस्तो चेपमा पनि कस्तो मजाले फुलेको। जिन्दगी चाहिँ यस्तै हो, जस्तो भए पनि जिउनु सिक्नुपर्छ भनेको चाहिँ यही हो। फुलले नै इक्जाम्पल दिइरहेको छ है। तपाईँहरूले चाहिँ मलाई फेरि यहाँ लुगा फेरेको देखेर कहाँ जान आँट्यो भनेको होला। म र आमा चाहिँ सौदा गर्नु जान आँटेको दोकान। बाबाले चाहिँ हेरेर हाँस्दैछ उपर।
झोला बोक्नुपर्छ होला नि।
ल, मैले चाहिँ एकरो यसरी नाक खेलाउने बानी भएर यहाँ मेरो यस्तो दाग खालको बसिरहेको छ। अब चाहिँ हामी चाहिँ यहाँ माथिबाट सौदा खान्छु नि त दोकानबाट। अन्त चाम्रो गोदाम लाटपन्चरको मिनी मार्केट, मिनी सिलगढी जान आँटेको हामी। बाटोमा भेट्छु। हामी चाहिँ गएको सौदा गर्नु।
सौदा गर्नु दोकानमा। हामी त लाटपन्चरबाट सौदा खान्छौँ, दोकानबाट, उहिलेको दोकानबाट।
मिनी सिलगढी हो नि त लाटपन्चर। चाम्रो गोदाम भन्दैन, हामी चाहिँ मिनी सिलगढी भन्छौँ।
मान्छेले प्रायः सिलगढीबाट सौदा खान्छ, तर हामी चाहिँ लाटपन्चरबाट खान्छ।
सुबिस्ता, सजिलो, गाडी भाडा पनि परेन। तर अलिकति महँगो चाहिँ पर्छ है।
महँगो चाहिँ पर्छ। बर्खा मासमा गाडी बिग्रियो भने, बाटो बिग्रियो भने। सुबिस्ता लाटपन्चरमा सौदा खानु।
अहिले एकछिनबाट भेट्छु, बाई बाई। हामी चाहिँ पुग्न आँटे, यहाँनिर छ welcome to Latpanchar. धुलो चाहिँ कति हो हेर्नु।
के बनायो?
उयो नाली बनाएको। कुखुरा पुरा। Welcome to Latpanchar. यहाँनिर चाहिँ सानसानो दोकानहरू छ जो हामीलाई जरुरतको टाइममा सबै पाउने गर्छ। बिहा बटुल भयो भने लुगाहरू पनि पाइहाल्छ। घरमा काठीहरू पुगेन भने पनि सामान किन्नु यहाँ आए भइहाल्छ। हामी चाहिँ यता जानुपर्छ। यहाँ चाहिँ हामी चाहिँ सौदा ल्याउन आएको मान्छे चाहिँ पैसा सकेर आयो। यहाँ हेर्नु के के किने किने। चाम्रो गोदाम आयो भने यही हो। हामीले के के किनेको छु अहिले घरमा गएर देखाउँछु। चाहिँ यहाँ घरको छेउमा गुम्बा पनि छ। म चाहिँ तपाईँहरूलाई भोलि गुम्बाको टुर गराउँछु, गुम्बा देखाउँछु भोलि। आज चाहिँ भ्याउँदिनँ। सो गाइस, म चाहिँ चाम्रो गोदामबाट घर पनि आइसकेँ होइन। अन्त यो चाहिँ मैले फ्लिपकार्टबाट अनलाइन किनेको थिएँ। जो जो हामीलाई सरप्राइज छ यहाँनिर चाहिँ हो। अनि मैले आफै देखेको। अन्त यो चाहिँ मैले यस्तो चाहिँ खोल्नुभन्दा अगाडि भिडियो बनाउनुपर्छ अरे नि त। मैले फ्लिपकार्टबाट मगाएको थिएँ, देखाउँछु ल कस्तो आएछ भनेर। यो चाहिँ जो जो हामीलाई सरप्राइज छ। भात पाराले खोल्दैन। ला आमा। अबै कस्तो साह्रो, अबै रिस उठेर मरे। आछै। कस्तो घिनलाग्दो आएछ।
मेरो लागि।
पुरा रिस उठ्यो यो त झन्। कत्रो ठुलो। रिस उठ्यो। दामी रहेछ।
कोठामा हेरेको थिएँ कि।
कस्तो अरे?
मेरो लागि।
लु, के भन्नुहोस् यहाँ?
साथीहरू।
कसलाई भन्नुहोस् thank you?
Thank you.
के पनि छैन।
कसलाई thank you भनेको?
काकीलाई thank you भन्नु पर्दैन अन्त?
Thank you.
Thank you काकी भन न अन्त।
तर यो चाहिँ कस्तो रिस उठ्दो आएछ हौ। जे सोचेर मगाएको थिएँ त्यो चाहिँ एकदम रिस उठ्दो आएछ। यो त कस्तो ठुलो पो देखाएको थियो त। यसले पुरा पेन्गुइन पेन्गुइन भनेर चाहिँ मैले त्यो उयो गरिदिएको थिएँ।
पप्पु।
ठिकै छ।
800।
यो दुइटा चाहिँ राम्रो आएछ नि फाइनली।
हजुर?
दामी आएछ दुइटा चाहिँ।
Thank you काकी।
Welcome.
200 देखेँ तिमीले त्यहाँनिर 800मा?
पेन्गुइन मन पर्यो?
मन पर्यो।
मलाई त मन परेन नि तर।
यो मन पर्यो, यो।
कुन चाहिँ? सबै मन पर्यो? ल।
Thank you काकी भन न अन्त। Thank you काकी भन न।
Welcome. यो पेन्गुइन कसम मेरो त्यो बेडमा, त्यो बेडरुममा राखेको त्यो पेन्गुइन जस्तै मगाएको थिएँ। सो गाइस, आजको भिडियो यति नै थियो। यो भिडियोलाई म यहीँ एन्ड गर्न चाहन्छु। अस्ति र हिजोको भिडियोलाई जस्तै यो भिडियोलाई पनि माया गरिदिनुहोस् होला, राम्रो राम्रो कमेन्टहरू लेखिदिनुहोस् होला। भोलि पनि म यस्तै भिडियोहरू लिएर आउनेछु। Till then, bye bye.